दर्शकवृन्द नमस्कार। समाजवाद .टिभीको विशेष श्रृङ्खला चिरफारमा यहाँलाई स्वागत छ। म प्रस्तोता बाबुराम भुसाल। यो हप्ता नेपालको राजनीतिक बजारमा सी विचारधाराले विशेष स्थान पायो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्कुलिङ विभागले सी विचारधारा नेपालमा अभ्यास गर्न सकिन्छ कि सकिँदैन भनेर यही असोज 6 गते होटल याक एन्ड एतीमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओलेलाई डाकेरै उसले प्रशिक्षण आयोजना गर्यो। उक्त कार्यक्रमपछि नेपालका राजनीतिक दल मात्र होइन, नेपाली काङ्ग्रेस मात्र होइन र विभिन्न कम्युनिस्ट पार्टीहरू मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा समेत यसले ठुलो खैलावैला ल्याएको छ।
अहिले नेपालमा नेकपाले सरकार चलाइरहेको छ। उसले अहिले विश्व शक्ति राष्ट्रसँग आफ्नो सम्बन्ध सुधार्न खोजेको देखिन्छ। चीनसँग मात्र होइन, अमेरिका र भारतसँग पनि सम्बन्ध सुधार्न खोजेको छ, जसको उदाहरण सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि जनकपुरको राजस्थानी ड्रेस काण्ड होस् वा अमेरिकासँगको हिन्द प्रशान्त सैन्य रणनीतिमा सहभागिता जनाउने अघोषित सहमति नै। स्मरण रहोस्, इन्डो प्यासिफिक स्ट्राटेजी अमेरिकाको चीन घेर्ने रणनीतिक सैन्य सङ्गठन हो। तसर्थ सत्तारूढ नेकपाले भारत, अमेरिका र चीनसँग जस्तोसुकै मूल्य चुकाएर भए पनि आफ्नो पार्टीको सम्बन्ध सुधार्न खोजेको छ भन्ने प्रश्न देखिन्छ। विगतका विभिन्न उदाहरणहरू हेर्दा नेपालका राजनीतिज्ञहरूले आफ्नो पार्टीको स्वार्थ पूर्ति गर्न देशलाई घात गर्न पछि पर्दैनन् भन्ने हाम्रा अगाडि छर्लङ्ग नै छ, जसको उदाहरण कोशी ब्यारेज, गण्डक सम्झौता, टनकपुर सन्धि, माथिल्लो कर्णाली जलविद्युत सम्झौता र अरुण तेस्रो जलविद्युत आयोजना आदि हुन्। त्यसकारण विगतमा पनि राष्ट्रलाई हानि हुने गरी सम्झौता गरेर आफ्नो पार्टीको सम्बन्ध विदेशी शक्ति तथा राष्ट्रसँग सुधारेको काङ्ग्रेस अहिले नेकपाले माथिल्लो कर्णाली र अरुण तेस्रोमा सम्झौता गरेर आफ्नो पार्टीको सम्बन्ध सुधार्न खोजेको हो कि भनेर सशङ्कित बनेको छ। त्यस्तै विश्वकै दोस्रो शक्ति राष्ट्रका राष्ट्रपति र विश्वकै एक नम्बर ठुलो पार्टीका महासचिव सीलाई नेपाल ल्याउन सके आफ्नो ठुलो सफलता हुने ठानेरै नेपालमा तामझामका साथ सी जिनपिङ विचारधाराको विषयमा छलफल गरिएको हो भन्दा फरक पर्दैन। यसरी नेकपा सी विचारधाराको विषयमा छलफल गर्न पाउँदा आफ्नो ठुलो सफलताको रूपमा व्याख्या गरिरहेको छ। मानौ कि सी जिनपिङ कार्ल मार्क्स, लेनिन र माओ त्सेतुङ भन्दा पनि महान दार्शनिक हुन्। त्यस्तै सी जिनपिङले सन् 2013 ल्याएको अवधारणा बेल्ट रोड इनिसिएटिभ र रेशम मार्ग अहिले अमेरिका र चीनको बीचमा अघोषित शीतयुद्धको विषय बनेको छ। अमेरिकाले पछिल्लो समय तीव्र गतिमा बढाएको हिन्द प्रशान्त रणनीति भर्सेस बेल्ट रोड इनिसिएटिभ अघोषित शीतयुद्धकै उदाहरण हुन्। नेपालले औपचारिक रूपमै बीआरआईमा हस्ताक्षर गरिसकेको छ भने अमेरिकाको पेन्टागनले निकालेको एक विज्ञप्तिमा नेपाल पनि हिन्द प्रशान्त रणनीतिमा सहभागी भएको उल्लेख थियो। यद्यपि त्यसको नेपाल सरकारले अनौपचारिक खण्डन गरे पनि औपचारिक रूपमा खण्डन भने गरेको छैन। तर हिन्द प्रशान्त रणनीतिमा नेपालले सहभागिता जनाएको भन्दै पेन्टागनले विज्ञप्ति जारी गर्दा काङ्ग्रेस समेत मौन बसेको छ। नेकपाले सी विचारधाराको विषयमा छलफल गरेपछि कतिपय कम्युनिस्ट पार्टीले भने अब नेकपा सी विचारधाराकै बाटोमा अर्थात् सुधारवादी बाटोमा जाने प्रतिक्रिया दिन थालेका छन्। वास्तवमा सी विचारधारा कुनै नौलो विचार भने होइन। सी विचारधारा सुधारवादी नेता देङ स्याओपिङको सन् 1976 पछिको निरन्तरता नै हो भने अहिले नेपालमा सत्ता चलाइरहेको नेकपा पनि मदन भण्डारीको सुधारवादी लाइन अर्थात् जनताको बहुदलीय जनवादकै बाटोमा छ। तसर्थ प्रतिपक्षी नेपाली काङ्ग्रेसले भने चाहिँ अब नेपालमा कम्युनिस्ट शासन ल्याउन लागि दुई देशका कम्युनिस्ट पार्टीले सात बुँदे सहमति गरे भन्ने कुरामा कुनै सत्यता छैन। नेकपा सी विचारधारालाई आफ्नो पार्टी जीवनमा लागू गर्ने हैसियतसम्म राख्दैन, किनभने सी विचारधाराले व्यक्तिगत सम्पत्तिको लोभ गर्ने कम्युनिस्ट हुन सक्दैनन् भन्छ। तर नेकपाका शीर्ष नेताहरू नै अरबपति खरबपति छन्। सीले सन् 2017मा चिनिया कम्युनिस्ट पार्टीको पोलिटब्युरो प्रशिक्षणमा निजी सम्पत्तिको लोभ गर्ने नेताहरू राजनीति होइन व्यापार गर्नुहोस् भनेका थिए। त्यसै कारणले सीले करोडौँ सदस्यहरूलाई पार्टीबाट कारवाही गरेका थिए भने नेपालको सत्तारूढ दल नेकपाले अजय सुमार्गी जस्ता कालो धन कारोबारी र शारदा अधिकारी जस्ता विशेष संरक्षण गरिरहेको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले भनेका थिए, नेपालमा सी विचारधारा लागू हुन सक्दैन, नेकपा सी विचारधारामा जाँदैन। नेता नेपालले भनेकै कुरा साँचो हो। नेकपा सी विचारधारामा जान सक्दैन, किनभने उसले बहुलवादलाई स्वीकारेको छ, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली अँगालेको छ, खुल्ला अर्थतन्त्रलाई सहर्ष स्वीकार गरेको छ, स्वाधीन होइन पराधीन र आयातमुखी अर्थतन्त्रमा रमाइरहेको छ। सस्तो श्रममा युवालाई विदेश लखेट्नेमै उनीहरू तल्लीन छन्। सी विचारधाराको बुँदा नम्बर 10 मा भनिएको छ देशको सुरक्षालाई मजबुत बनाउने भनेर। तर नेकपाका अध्यक्ष नै राष्ट्रियताको ख्याल नै नगरी राजस्थानी ड्रेसमा सजिएको घटना एक डेढ वर्षभन्दा बढी भएको छैन। कालापानी र त्रिदेशीय नाका लिपुलेखमा चीन र भारतले व्यापार सम्झौता गर्दा उनीहरू प्रतिक्रियाविहीन भएर बसे। विदेशी सेनाले कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमको हत्या गर्दा एक शब्दसम्म बोल्न आँट गरेनन्। नेपाली युवाहरूलाई गोर्खा रेजिमेन्ट र बेलायती सेनामा भर्ना गर्न पाउँदा उनीहरू सधैँ दङ्ग पर्ने गरेका छन्। सी विचारधारा मार्क्सवाद सम्मत नभए पनि एक राष्ट्रवादी विचारधारा भने अवश्य नै हो। त्यसकारण नेकपासम्म राष्ट्रवादी पार्टीमा हुने न्यूनतम एजेन्डाहरू समेत छैनन्।
जसको उदाहरण ओली सरकारले ल्याएको नागरिकता विधेयक हेरे पुग्छ। माओ विचारधारा र माओवाद त्यागिसकेको नेकपाले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने बाहेक विचार, व्यवहार र कार्यशैलीमा सबै कम्युनिस्ट सिद्धान्त त्यागिसकेको छ। आफैले बनाएको संविधानभन्दा बाहिर गएर नेकपाले न त कम्युनिस्ट अधिनायकत्वको अभ्यास गर्न चाहेको छ, न त त्यो विद्यमान व्यवस्थाबाट सम्भव नै छ।
गत साता भएको कार्यक्रमलाई लिएर नेपालमा भएका अन्य कम्युनिस्ट पार्टीहरूले पनि नेपालमा सी विचारधारा लागू गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा आफ्ना आफ्ना टिप्पणीहरू व्यक्त गरे।
सी विचारधारा अथवा आइडियोलोजी होइन। त्यो चाहिँ के भएको भने 1976 पछि चिनिया कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो विकास निर्माण सम्बन्धी योजना र कार्यक्रमलाई चाहिँ विचार भन्ने गरेको छ। त्यसलाई आफ्नो विधानमा नै राख्ने गरेको होइन। जसरी तङ स्याओपिङ थट मात्रै भनेको त्यो विचार होइन, त्यो आइडियोलोजी विचारधारा भने
विचारधारा होइन, विचार मात्रै हो।
विचार त्यो चाहिँ उनीहरूले त्यो विचार पनि माओसेतुङ थट जस्तो होइन। माओसेतुङ थट भने चाहिँ मार्क्सवाद लेनिनवादकै निरन्तरता हो, होइन, त्यो विचारधाराकै निरन्तरता हो, होइन। तर यो तङ स्याओपिङ थट, यो सी जिनपिङ थट भनेको चाहिँ आफ्नो विकास निर्माण सम्बन्धी अर्थतन्त्रलाई अगाडि बढाउने कार्ययोजना भनेको, त्यो कुनै दार्शनिक विचारधारा प्रणाली होइन त्यो, होइन। पहिलो कुरा त यो विषयमा नै नेपालमा कन्फ्युजन छ, होइन, ठिक ढङ्गले बुझाइ नै छैन। अर्को कुरा चाहिँ विश्व व्यवस्था नै अर्को आउँछ बिआरआईको कारणले अथवा वान बेल्ट वान रोडको कारणले चाहिँ विश्व व्यवस्था नै नयाँ आउँछ भनेर पनि कतिपय साथीहरूले जो भनिरहेका छन् नेकपा नेकपासँग सम्बन्धित भएले, नयाँ विश्व व्यवस्था भनेको के? नयाँ विश्व व्यवस्था भनेको त पुँजीवादको विकल्पमा नयाँ विश्व व्यवस्था हुन्छ, होइन। पुँजीवादको विकल्प भएपछि नयाँ विश्व व्यवस्था हुन्छ नि। वान बेल्ट वान रोडले त पुँजीवादको विकल्प ल्याउने भने त होइन, होइन। र तर्क के गरियो भन्दाखेरि चिनिया मोडलको समाजवाद भनियो। चिनिया मोडलको समाजवाद भने के त? उहाँ त्यही सी थटले नै के भन्छ भने मध्यम आय भएका मानिसहरूको सङ्ख्या वृद्धि गर्ने भनेको मध्यम वर्गको सङ्ख्या वृद्धि गर्ने भनेको, होइन। मध्यम वर्गको सङ्ख्या वृद्धि गर्ने भनेको चाहिँ सबभन्दा ठुला पुँजीपतिहरू पनि रहने भनेको, बुझ्नुपर्ने कुरा, होइन। सबभन्दा ठुला पुँजीपतिहरू पनि रहने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुँजीले हस्तक्षेप गर्न सक्ने पुँजीपति पनि रहने त्यो समाजमा, र बहुसङ्ख्यक जनतालाई चाहिँ मध्यम वर्गमा उठाउने भनेको त त्यो त पुँजीवादकै निरन्तरता हो, त्यो
विकसित रूप, अझ विकसित रूप।
पुँजीवादकै निरन्तरता हो। त्यो पुँजीवादकै निरन्तरता हुने कार्यक्रम कसरी चाहिँ विश्व व्यवस्थाको नयाँ विश्व व्यवस्था हुन्छ? त्यो त हुँदैन, होइन। जसरी अमेरिका, फिनल्यान्ड, फ्रान्स लगायतका देशहरूमा मध्यम वर्गको सङ्ख्या त बढेको छ नि, होइन। मध्यम कमाइ भएका मध्यम वर्गको सङ्ख्या वात्तै बढेको छ। त्यसको मतलब के ती देशहरू चाहिँ समाजवादी हुन् त? त्यो त होइन, त्यो त ती त झन् क्रूर पुँजीवादी देशहरू हुन् नि। त्यसो भएको हुनाले बिआरआई बारेको बुझाइलाई ठिक बनाउनु पर्यो पहिला, होइन। यो कुनै आइडियोलोजी होइन, चिनियाहरू आफैले भनेको छैनन् नि, यसलाई त आइडियोलोजी त भनेको छैनन् उनीहरूले त। उनीहरूले के भनेका छन् त भने आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउनका निम्ति हामी जे रणनीति लिन्छौँ त्यसलाई हामीले थट भनेर हामीले आफ्नो विधानमा नै लेख्ने गर्छौँ। त्यस कारण यो माओसेतुङ थट जस्तो थट पनि होइन, यो आइडियोलोजी विचारधारा पनि होइन। यो चाहिँ आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउने, आफ्नो अर्थतन्त्रलाई अगाडि बढाउन त अरूको अर्थतन्त्रसँग पनि जोड्नु पर्यो, होइन। उनीहरूले अरूलाई ऋण दिने भनेका छन् रोड विकास गर्ने क्रममा, किनकि रोड विकास गर्ने भनेको त्यसको आसपासमा अर्थतन्त्र विकास गर्ने हो, त्यसलाई रुसलाई जोड्ने, त्यसलाई टर्कीलाई जोड्ने, अथवा इन्डिया भन्नुहोस् न, पोल्यान्डसम्म जोड्ने, यता अफ्रिकासम्म जोड्ने, एसियालाई जोड्ने भनेको जो छ त्यो त अर्थतन्त्रको विस्तार गर्ने भनेको हो नि। अर्थतन्त्रको विस्तार भनेको चाहिँ समाजवाद होइन, होइन। अर्थतन्त्रको विस्तार भनेको समाजवाद हुन्थ्यो भने त अहिले संसारमा डलरको कारोबार त 80% भन्दा बढी हुन्छ। त्यो अमेरिकी अर्थतन्त्रको विस्तार होइन र, विस्तार मात्रै होइन, हेजेमनी छ नि, होइन। अब अमेरिकी अर्थतन्त्रको विस्तारले समाजवाद आउँछ त, विश्व व्यवस्था फेरिन्छ त?
के चाहिँ भन्न मिल्छ त भने अमेरिकी दबदबाको पुँजीवादको ठाउँमा चाइनिज दबदबाको पुँजीवादी युग आउन सक्छ। त राष्ट्रपति यहाँ आउँदैछन् चिनका, उनीहरूलाई चाहिँ कतिपय पैसा माग्नु छ होइन। पैसा माग्नुभन्दा अगाडि त हेर्नुहोस्, तपाईँले संसारभरि जनजीवनमा हेर्नुभयो भने भिख माग्नुभन्दा अगाडि कोही नाचेर माग्छन् होइन, कोही गिडगिडाएर माग्छन् होइन, कोही उत्सव मनाएर माग्छन् होइन, कोही विज्ञापन गरेर माग्छन्। त्यो चाहिँ अनेक तरिकाले भिखमङ्गाहरूले गर्ने कुरा हुन्छ। त्यो अहिले पनि यो त विचारधारा बारेको बहस भने त अचानक होइन, कसैको भ्रमण हुने बेलामा रातारात कार्यपत्र लेखेर गरिन्छ र? गरिँदैन नि त। महाधिवेशन सकिएको कति भयो चिनको होइन, चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन सकिएर सी थट लेखेको उनीहरूले कति भयो, धेरै भयो नि होइन। त्यसबारे कुनै छलफल भयो भएन। जब राष्ट्रपति आउने भन्ने कुरा भयो त्यसपछि चाहिँ यो चाहिँ चाप्लुसीको कुरा मात्रै हो, यो कुनै कम्युनिस्ट पार्टीमा लागू गर्ने कुरा पनि होइन, यो कुनै विचारधाराको स्तरमा उठ्ने कुरा पनि होइन। यताउता कुरा होइन। मतलब बिआरआईसँग सैन्य रणनीति छैन होइन, सैन्य रणनीति चाहिँ बिआरआईसँग छँदै छैन, त्यो होइन, त्यो नभएको कुरा पनि गर्नुहुन्न। अहिलेसम्म छैन। अहिलेसम्म भएको भनेको चाइनिज अर्थतन्त्रलाई विश्वव्यापी रूपमा जोड्ने, आफ्नो रोड र बेल्ट अन्तर्गत जोड्ने,
तर प्रभावको हिसाबले विश्व राजनीतिलाई होल्ड गर्नको निम्ति प्रभावको हिसाबले त
त्यो त गर्ने भयो नि, त्यो त स्वाभाविक कुरा भयो नि। पुँजीवादी मुलुकमा, पुँजीवादी विश्वमा, पुँजीवादी एउटा देशले, चिन भनेको त पुँजीवादी देश न हो, पुँजीवादी देशले चाहिँ आफ्नो प्रभाव विस्तार गर्न त प्रयत्न गर्ने हो नि, त्यो अर्कै विषय भयो।
तर यसले काउन्टर गर्ने भयो, इन्डो पेसिफिक स्ट्राटेजीलाई काउन्टर त गर्ने भयो नि त हैन?
गर्ला नि, गर्ला नि, त्यो त गर्ला, के के गर्ला त्यो त हेर्दै जाने कुरा हो। मैले बुझेको नेपालको परराष्ट्र नीति के 100% स्वतन्त्र छ? थियो? मेरो विचारमा छैन, थिएन।
सापेक्ष रूपमा थिएन र अब के हुन्छ भन्ने कुरा हो।
त्यही त अहिले पनि हुने त्यही हो, अहिले पनि हुने त्यही हो कि विश्वव्यापी रूपमा जो प्रभावशाली छन्, जो ऋण दिन लायक साउजी देशहरू छन् होइन, उनीहरूले बनाएको योजना अन्तर्गत कहिले अलिकति यता ढल्के जस्तो गर्ने हो, कहिले उता ढल्के जस्तो गर्ने हो, त्यहाँभन्दा बढी त हुनेवाला केही पनि छैन। त्यो हुने हो। त्यस कारणले सार्वभौम सत्ता पूर्ण रूपमा सम्पन्न भएको बन्नै बाँकी छ यो होइन, लिखितमा छ तर व्यवहारमा छ त, त्यो व्यवहारमा त छैन। किनकि तपाईँको बजेट अमेरिकी बाहुल्यता हेजेमनी भएको वर्ल्ड ब्याङ्कको डिजाइन अनुसार बन्छ यो देशमा, हो कि होइन भन्छ नि। भनिसकेपछि यो देशले गर्ने निर्णय, यो देशको दलाल शासकहरूले गर्ने निर्णय चाहिँ पुरै आत्मनिर्णयमा आधारित हुन्छ भनेर अहिले परिकल्पना गर्न सकिन्न, त्यो लडाइँ बाँकी नै छ। त्यस कारणले संसारभरि चल्ने उथल पुथल विभिन्न रणनीतिले यो देशलाई प्रभावित पार्दैन भन्ने कुरा त हुनै सक्दैन नि, प्रभाव पार्छ नि। तर फेरि के पनि सोच्नुहुन्न भन्दाखेरि एउटा संसदीय पार्टीले कुनै देशको एउटा कुराको बारेमा केही गर्यो भने यहाँ एकदम उताल तरङ्ग भइहाल्छ, त्यस्तो केही पनि हुँदैन। किनकि सी आउँछन्, पैसा दिन आउँछन्, त्यस कारण त्यहाँ पनि अलिकति गुणगान गाइदिने कुरा हो। मोदी आउँछन्, जनकपुरमा गएर उस्तै लुगा लाएर कुरा गरिदिने कुरा हो। किनकि यो देशलाई क्रमशः राणाकालदेखि आजसम्म भिखमङ्गा देशको रूपमा लाँदै आएको त हो, अहिले पनि त त्यही हो। भनेपछि यो स्वागतको तयारी के हो? ठिक छ, विदेशी भावना आउनु, स्वागत गर्नु, त्यो एउटा विषय हो। तर त्यो सी विचारधारासँग सम्बन्धित भएर जो गतिविधि अहिले भयो केही समय अगाडि, त्यो चाहिँ पैसा माग्नका निम्ति गरिएको एउटा चटक जस्तो, चाप्लुसीको एउटा तरिका जस्तो बाहेक भन्नुपर्ने कुरा के हो भने चीन अहिले व्यापार गर्न चाहन्छ होइन, विचारको नाममा होस् अरू नाममा होस्, ऊ व्यापार गर्न चाहन्छ, ऊ पुँजीवादको विस्तार गर्न चाहन्छ, त्यहाँभन्दा बढी केही पनि होइन, होइन। नेपाल एउटा रणनैतिक ठाउँमा भएको हुनाले होइन, तिब्बत उसको निम्ति अलिकति समस्याको विषय रहिआएको हुनाले होइन, नेपालको रणनैतिक अवस्थितिका कारणले स्वाभाविक रूपमा र चिनको पहिलादेखिको नीति पनि छ आक्रमण नगर्ने नीति, त्यो सबैको कारणले नेपाललाई उसले सहयोग गर्छ, त्यही हदसम्म गर्छ, जति आवश्यकता उसको छ त्यही हदसम्म गर्छ। व्यापारीले सहयोग त्यति नै गर्छ जति उसको आवश्यकता हुन्छ, त्यहाँभन्दा बढी हुँदैन। त्यसकारण कसैले के कल्पना नगरे हुन्छ भन्दाखेरि चाहिँ चीन आउँछ वात्तै पैसा दिन्छ, भारत आउँछ वात्तै पैसा दिन्छ, अनि यहाँ चुनावमा लगाएको नारा अनुसारको समृद्धि गरौँला भनेर कसैले सोच्यो भने विश्व बजार व्यवस्थालाई नबुझेको ठहर छ होइन। हामीले आफ्नो मोडेलमा आफैले उत्पादन गर्न नथालेसम्म, आफ्नो अर्थतन्त्र आफैले बनाउन नथालेसम्म विदेशीहरूले गर्ने सहयोगले मात्रै चाहिँ उचालेको ढुकुरले मृग मार्दैन भने जस्तो कुरा हुन्छ।
दर्शकवृन्द, सबै राष्ट्रहरूका आफ्ना आफ्ना स्वार्थ हुन्छन्। अमेरिकाको स्वार्थ छ जसरी पनि चीनलाई एक ल्याएर आफूले विश्वमा एक छत्र राज गरिरहने, त्यसको निम्ति उसले इन्डो पेसिफिक स्ट्राटेजीको अवधारणालाई ल्यायो। त्यसै गरी चीनका पनि आफ्ना स्वार्थहरू छन्। उसले वान बेल्ट वान रोडको अवधारणा ल्याएर विश्वलाई एउटा रोड नेटवर्कभित्र हाल्ने, एउटा सडक सञ्जालभित्र हाल्ने र त्यहाँबाट आफ्नो शक्ति संसारभरि फैलाउने उसको रणनीति छ। यदि चीनको पछि लाग्ने हो भने नेपाल भोलि अमेरिकाको निशानामा पर्न सक्छ। त्यस्तै भारतका आफ्ना स्वार्थहरू छन्। उसले नेपालको तीनतिरको बोर्डरलाई ओगटेको छ र तिनैतिरबाट नेपाललाई च्याप्दै च्याप्दै आएको छ। भारतले आफूलाई विश्वको महान शक्तिको रूपमा स्थापित गर्नको निम्ति उसले अभ्यास गरिरहेको छ र त्यो अभ्यासको शिकार पनि नेपाल बन्नु जरुरी छैन। न भारततर्फ ढल्किँदाखेरि नेपाल सुरक्षित हुन्छ, न त अमेरिकातर्फ ढल्किँदाखेरि सुरक्षित हुन्छ, न त चीनतर्फ नै ढल्किँदा सुरक्षित हुन्छ। अमेरिकाको स्वार्थको साक्षी बनेर अमेरिकाले तिब्बतलाई फुटाएर चीनलाई कमजोर बनाउने उसको योजनाको हामी साक्षी बन्ने हो भने नेपाललाई ठुलो क्षति हुन सक्छ। त्यस्तै भारततर्फ ढल्केर चीनको आन्तरिक मामिलामा भारतले जुन किसिमको षड्यन्त्रबाजी गरिरहेको छ, यदि हामी त्यसको साक्षी बन्दै जाने हो भने भोलि नेपाललाई चीनबाट खतरा हुन सक्छ। त्यस कारणले हामीले यो कुरा बुझ्नु जरुरी छ कि न त अमेरिका, न त चीन, न त भारत, यी कुनै पनि राष्ट्रहरूसँग हामीले एउटाको अथवा दुईवटाको पक्षधरता लिनु जरुरी छैन। हाम्रो लागि सबै छिमेकी, हाम्रो लागि चीन र भारत छिमेकी राष्ट्रहरू हुन् र अमेरिका, जापान लगायतका राष्ट्रहरू मित्र राष्ट्रहरू हुन्। सबैसँग हामीले असंलग्नताको नीति, सबैसँग हामीले असंलग्न परराष्ट्र नीति लागू गर्नु नै सबैभन्दा श्रेयस्कर हुन सक्छ। त्यसकारणले गर्दाखेरि अहिले सी जिनपिङको विचारधारा नेपालमा लागू गर्ने कि नगर्ने भन्ने विषयले पार्न सक्ने अन्तर्राष्ट्रिय आयाम र खतराहरूप्रति सचेत हुनु जरुरी छ। दर्शकवृन्द, नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नै विशेषता छ। विभिन्न किसिमका वादहरूलाई आयात गर्ने र नेपालमा ल्याएर मञ्चन गर्ने धेरै प्रयासहरू यहाँ असफल भइसकेका छन्। प्रचण्डको नेतृत्वको जनयुद्धले माओवादको नारा दियो, तर अन्तत अहिले प्रचण्ड संसदीय राजनीतिमा भासिन पुगेका छन्। अहिले फेरि नयाँ नौटङ्की रचिँदैछ सी विचारधारालाई नेपालमा लागू गर्ने भनेर। यो कुरा पनि कदाचित सम्भव छैन, किनभने नेपालको भू-राजनीति, नेपालको संस्कृति र नेपालको बहुआयामिक प्रवृत्ति र विशेषताहरूले गर्दा नेपालमा विशिष्ट र छुट्टै किसिमको राजनीतिक व्यवस्था मात्रै लागू गर्न सकिन्छ। सी विचारधारा नेपालमा लागू गर्ने भनिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाको आफ्नै आन्तरिक जीवन र विचारधारासँग फिटिक्कै मेल खाँदैन। त्यो कसरी खाँदैन भने चीनमा एकदलीय अधिनायकत्व छ। के नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेपालमा बहुदललाई निषेध गरेर आफूले मात्रै शासन गर्न सक्छ? पक्कै पनि सक्दैन। त्यस्तै राष्ट्रियताको विषयमा पनि नेकपा आफैमा विवादित र निकै कमजोर छ। 2 वर्ष अगाडि कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमको गोली हानेर हत्या गर्यो भारतीय सुरक्षा बलले। त्यो अवस्थामा सरकारले कुनै ठोस कदम चाल्न सकेन र सत्तारूढ नेकपाले कुनै प्रतिक्रिया समेत दिएन। यसले के देखिन्छ भने ऊ भारतसँग कति त्रसित छ भन्ने कुरा प्रष्ट हुन्छ। चीन र भारत मिलेर नेपालको लिपुलेकलाई जसरी ट्रेड ट्रान्जिट बनाउने भनेर उनीहरूले सम्झौता गरे, त्यसमा पनि यो नेकपा चुपचाप लागेर बसिरह्यो। यसले के जनाउँछ भने कम्तीमा सी विचारधाराले राष्ट्रियतालाई बलियोसँग पक्रिने पाठ सिकाएको छ, तर सत्तारूढ नेकपा राष्ट्रियताको विषयमा निकै कमजोर छ। नेपालका राजनीतिक दलहरू भारतसँग कति डराउँछन् र कति परास्त छन् भन्ने कुरा गण्डक सम्झौता, कोशी सम्झौता, टनकपुर सम्झौता र पछिल्लो अरुण सम्झौताले समेत प्रष्ट पारेको छ।
दर्शकवृन्द, आफ्नो हस्तक्षेप र आफ्नो पक्षधरता देखाउनतर्फ नभई आफ्ना स्रोत साधनहरू बचाउने, आफ्नो भूमि बचाउने र आफ्ना जनतालाई राहत दिने, भ्रष्टाचार विरुद्ध आफूलाई अलि कडा पार्ने, बरु त्यतातिर लाग्यो भने नेपालको हित होला। अन्तर्राष्ट्रिय मञ्चहरूमा देखाइने अनावश्यक चातुर्यता र अनावश्यक सहभागिताले नेपालको सुरक्षा गर्न सक्दैन। हवस् त, आजको चिरफारको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। फेरि अर्को विषयवस्तु लिएर पुनः उपस्थित हुने नै छौँ। समाजवाद.टिभीको समग्र युनिटलाई बिदा दिनुहोस्। नमस्ते।